सँगसँगै ताली ठोक्दा पनि पञ्चताली ठोक्ने, हाम्रो 5वटा ताली छ, त्यसरी होइन, त्यो त जस्तामा पानी परे जस्तो भयो। ताली ठोक्ने पनि विधि छ। हाम्रो शरीरको यो 5वटा औँला चाहिँ पञ्चतत्त्वसँग रिलेटेड हो। अघि 5वटा देवतासँग कुरा गरे जस्तै, 5वटा योगसँग कुरा जस्तै 1 2 3 4 5 यसरी हिर्काउने हो, मिलेन। 1 2 3 4 5, 1 2 3 4 5, 1 2 3 4 5, 1 2 3 4 5। अघि त्यो रिस उठे मान्छेलाई सम्झेर हान्नु भने जस्तो हान्नु त, त्यसरी एकले अर्का गालामा हिर्काएको सम्झेर हान्नु त। 1 2 3 4 5, 1 2 3 4 5, 1 2 3 4 5, 1 2 3 4 5। जसको जसको हात झन्झन गर्यो नि, तपाईँ गएर छिटो छिटो नसा चेक गराउनुहोस्, तपाईँको नसा ब्लक भइसक्यो, सजिलै थाहा हुन्छ। जसको झमझमायो, जसको झमझमाएन आनन्द अनुभूति भयो उसको नस्का ठिक छ। जसको जसको यसरी हिर्काउँदाखेरि हातमा झन्झन आयो, औँलामा दुख्यो, उसको नसा ब्लक सुरु भइसक्यो। हठयोग सुरु गर्नुहोस्, हठयोग सुरु गर्नुहोस्। हठयोग भनेको आसनहरू, योग गर्न थाल्नुहोस्। योग पनि 5 किसिमका छन्, हठयोग, ज्ञानयोग, भक्तियोग, ध्यानयोग र कर्मयोग। कर्मयोगको अघि 4 चरित्र, शिक्षा नीति, राजनीति, अर्थनीति, श्रमनीति मैले भनिहालेँ। अघि एकजना प्रभुले मलाई सोध्नु पनि भएको थियो, धर्मको नाममा राजनीति गर्नुहुन्छ कि हुँदैन गुरु भनेर सोध्नु भएको थियो, वा धर्मको नाममा राजनीति गर्ने कि नगर्ने भन्नुभएको थियो। धर्मको नाममा राजनीति गर्नु भएन भने, धार्मिक राजनीति तपाईँले गर्नु भएन भने तपाईँले पापको राजनीति गर्नुहुन्छ। अब पापी नेता बनाएको वडा अध्यक्षदेखि सांसदसम्म पापी नेता बनाएको ठिक कि धार्मिक मान्छे बनाएको ठिक त? त्यही भएर यो महिला सङ्गठन जुन यत्रो आयोजना गर्नुभएको छ, अब कमसेकम वडा अध्यक्ष चाहिँ महिलै छान्नुहोस्, यो क्षेत्रको मेयर पनि महिला बनाउनुहोस्, ताकि पुरुषहरू अलिक तल लाग्छन् कि, नत्र सर्ट प्यान्ट बढी लाउने त पुरुषहरू छन्। कि तपाईँहरू त कुर्ता सुरुवाल साडी चोलोमै आउनु भएको छ नि कमसेकम, यहाँ सर्ट प्यान्ट लाउने अलिक कम हुनुहुन्छ। यहाँ पुरुषै आयो भने सर्ट प्यान्ट लाउने नै आउँछन्, टाई लाउने नै आउँछन्। भनेपछि खाने लाउने हिँड्ने डुल्ने सम्पूर्ण कुराहरू सबै कुरा कसमा भर पर्छ भन्दा आमाहरूमा भर पर्छ। त्यही भएर आमाहरू नै शासक हुनुभयो भने चाहिँ धर्म छिटो हुन्छ कि, धर्म सापेक्ष छिटो हुन्छ कि? नत्र हामीले भोट पनि धर्म नमान्ने नेतालाई हाल्छौँ, व्यापारी पनि धर्म नमान्ने मान्छे छान्छौँ, जाहिर खाने मान्छे पनि घुसियाले बरु अलिकति पैसा लिन्छ काम गरिदिइहाल्छ भनेर घुसिया मान्छे मात्र छान्छौँ। गर्दा गर्दै इमान्दार मान्छे हामी के को लागि छान्छौँ त? अनि इमान्दार मान्छेलाई चाहिँ टोलमा हामी के भन्छौँ भने यो मान्छे केहीमा नि काम लाग्दैन भन्छौँ, किन उसले घुस पनि खाँदैन, केही काम गरिदिँदैन, व्यापार गरेर ठगेर धेरै कमाएको पनि छैन, दान गर्न नि सक्दैन, चलखेल गर्न जान्दैन, गुन्डा सुन्डा पालेर रक्सी मासु खुवाउन सक्दैन, चुनाव पनि जित्दैन, होइन? ज्ञानगुणका कुरा सुन्छन्, आफ्नै श्रीमतीले पत्याउँदैन, छिमेकीले कहाँबाट पत्याओस्।